Hey guys, it's me सब फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको लागि आइहालेँ होइन। अब वीरगन्जको राम्रो राम्रो माहौल त देखाउनु पऱ्यो नि त। सो मेला लागेको छ वीरगन्जमा होइन। अब ड्युटी जान लागेको, ड्युटी जाँदाखेरि चाहिँ बाटोमा बाइकमा नगएर हिँड्दै हिँड्दै घन्टाघरको बाटोमा जिलेबीहरू अनि त्यो खेलाउनाहरू होइन, बच्चाहरूको खेलाउना। म पनि बच्चा हुँदा त खेलाउना किन्थेँ। अनि हाम्रो वीरगन्जको मेला चाहिँ कस्तो हुन्छ भन्ने कुरा त देखाउनु पऱ्यो नि त। घन्टाघर भयो, माइस्थान भयो होइन। म चाहिँ अब ड्युटी जान लागेको, ड्रेसमा देख्न सक्नुहुन्छ। अनि ड्युटीबाट चाहिँ म अब ड्युटी जाँदाखेरि चाहिँ यसो देखाउँ न होइन, बाटोमा के के छ कस्तो छ, ब्लग त हान्नु पऱ्यो नि त। घरमा चाहिँ अहिले कोही पनि हुन्न होइन, तालचा साल्चा लगाएर अनि यसो निस्किन्छु। हेर्न सक्नुहुन्छ यहाँ पुरै यो घरको यो देवालमा यस्तो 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 के के लगाएको छ होइन। यो चाहिँ पुरै त्यो इन्डियन हुन्छ नि, इन्डियन सिन जस्तो चलेको यहाँ होइन। अनि यहाँ चाहिँ अब मेरो बाइक छ, सो म बाइक पनि देखाउँछु। यहाँ चाहिँ मेरो बाइक छ होइन। तेल यति महँगो भइसक्यो होइन गाइज, अनि कसरी चलाउने हो र बाइक? अनि त्यही भएर म चाहिँ अब पैदल यात्री हो पुरै। चाहिँ अहिले यहाँ पान गल्लीमा छु, यहाँ देख्न सक्नुहुन्छ हुन्छ नि त्यो इन्डियाको त्यो सानो एउटा गल्ली, त्यो फिल्महरूमा देखाउँछ नि, हो त्यस्तै जस्तो यहाँ चाहिँ यस्तो छ। यस्तरी मोमो बनाइन्छ यहाँ। भाइ चाहिँ हाम्रो भाइ के बोल्दै त च्वाक्क लाएर बोल्दैन भाइ, कस्तो लजाएको लजाउने हो यार।
बोल्दैन हौ भाइ। आइमे जस्तो है।
अँ, आइमे जस्तो लजाउने।
कस्तो लजाउने हो यो, खत्त मान्छे रहेछ कि।
कस्तो लजाइदिएको भाइ यार, थ्यात भाग्यो यार। ए भाइ चाहिँ पुरै लजाउने रहेछ क्या। यहाँ चाहिँ
दसैँको मोमो, दसैँको मोमो खानुहोस् हजुर, खानुहोस् खानुहोस्।
हेर्नु गाइस, यहाँ चाहिँ दसैँको मोमो सस्तोमा भर पर्दो, 120 रुपियाँ प्लेट, भर पर्दो, पुरै चिकन मोमो, मिलावट केही पनि छैन यसमा होइन, पुरै चिकन मोमो।
सस्तोमा
अब चाहिँ म जान्छु होइन उता घन्टाघर, घन्टाघरबाट माइस्थान, माइस्थानबाट चाहिँ ड्युटी जानुपर्ने हुन्छ। बाई बाई सबैजनालाई, बाई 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 गरिदिनु सबैजना। बाई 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 गर्दैन यार, कस्तो लजाएको यार भाइ। अब चाहिँ म निस्केँ होइन गाइज, अब चाहिँ हेरौँ बजारमा मार्केट कस्तो के छ होइन। सो अब हेरौँ न कस्तो के छ। मलाई अब ब्लगिङ हान्नलाई बजारमा हल्का लाज लाग्छ क्या, सो त्यही पनि अब हानिदिउँ न। गाइज, म चाहिँ अहिले यहाँ घन्टाघरमा छु होइन। यहाँ यस्तो छ, पुरै मेला लागेको छ, जिलेबीहरू बनाउँछ। अनि यहाँ चाहिँ हाम्रो विनोद मोबाइल दाई हुनुहुन्छ होइन, उहाँसँग चाहिँ म यसो अब जाऊँ न भित्र होइन, के कस्तो छ। सो अब यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई के छ? Happy Dashain.
Same to you.
अनि यहाँ अफरहरू कस्तो छ दसैँको?
दसैँ तिहार अफरमा कुनै पनि मोबाइल एन्ड्रोइड लिँदाखेरि हामी एउटा अफरमा नि दिइरहेको छु।
हो।
हात नखाली जाने चिट्ठा पनि छ। अनि लकी ड्रमा 32 इन्चको एलइडी टिभी पनि छ लास्टमा।
ल, बवाल अफर रहेछ दाइकोमा होइन। अनि यहाँ चाहिँ हाम्रो दाइ टक्क ह्यान्डसम दाइ हुनुहुन्छ होइन। अनि अब यो चाहिँ के हो दाइ?
यो दसैँ धमाका हो।
दसैँ धमाका। यो चाहिँ मलाई पाइन्छ कि पाइँदैन?
पाउँछ, किन पाउँदैन? तर एउटा एन्ड्रोइड लिनुपर्छ।
लिनै पर्छ, अनिवार्य हो।
सिस्टमले हो सबै।
सबै सिस्टमले चल्ने रहेछ। यहाँ चाहिँ त्यो छ है पुरै अफर। ल दाइ, बाई बाई, ह्याप्पी दसैँ दाइ।
Same to you.
ल दाइ, म चाहिँ अब यहाँबाट चाहिँ निस्किँदैछु होइन, उता हाम्रो घन्टाघर भइहाल्यो। अब चाहिँ म यहाँ जिलेबी बनाएको देखाउँछु है तपाईँहरूलाई होइन। अहिले यहाँ जिलेबी बनाउने ठाउँमा आइपुगेँ होइन। अनि यहाँ चाहिँ दाइसँग म यसो सोध्छु, भैया प्राइस कितना है जिलेबी का? जिलेबी का प्राइस, दाम कितना है दाम? हाँ? 200 रुपियाँ किलो। यहाँ चाहिँ 200 रुपियाँ किलो रहेछ होइन। यस्तो बनाउँदै हुन्छ टक्क। यहाँ चाहिँ पुरै बवाल बवाल जिलेबी बनाउनुहुन्छ दाइले होइन, यत्रो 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 ठुल्ठुलो जिलेबी। ल भैया जाँदा नि ठिक भयो। बवाल बवाल भिडियो पनि निस्किरहेको छ होइन। अनि अब म चाहिँ अब ड्युटीतिर जान्छु। सो अब हुन्छ नि पब्लिक रियाक्सन चाहिँ बवाल आउँछ क्या यहाँ। अब के भन्ने, अब कस्तो कस्तो क्या। म चाहिँ एउटा दाइ हुनुहुन्छ क्या मेरो, त्यो दाइसँग म यसो कुरा पनि गरिहाल्छु होइन। के छ दाइ, ह्याप्पी दसैँ। युट्युबको भिडियो बनाएर होइन, भिडियो बनाएर दसैँ यसो देखाउँ न।
कहाँ छ अहिले?
हजुर?
छुट्टीमा छ कि?
छैन, अब ड्युटी हिँडेको।
हजुर, बाइक कहाँ छ?
बाइक नल्याएको ब्लगिङ हान्नको लागि।
यो पेट्रोल बचाएर, पेट्रोल बचाएर, पेट्रोल।
पेट्रोल बचाएको। अनि 180 रुपियाँ लिटर तेल भयो।
181 रुपियाँ।
181 रुपियाँ, बाफ रे बाफ। किडनी बेच्नुपर्छ अब तेल हाल्नको लागि।
181 रुपियाँ 75 पैसा।
ल सबैजनालाई ह्याप्पी दसैँ है। ल अब होटल। ल युट्युब च्यानल सब्सक्राइब हान्नु टक्क। इसब ब्लग, इसब ब्लग, इसब ब्लग, इसब ब्लग, ISSABH BLOG। ल ल, म तपाईँलाई पठाइदिन्छु। ल ल, बाई बाई सबैजना। ल अब चाहिँ म यहाँबाट चाहिँ निस्किँदैछु होइन। सो अब चाहिँ अब हेरौँ न माइस्थान, अब दाइहरूलाई पनि हल्का चटक मटक त देखाउनु पऱ्यो नि त। अनि अब यो मेलामा चाहिँ म यसो खेलाउन सेलाउनको दामहरू सोध्छु। अनि पब्लिक रियाक्सन चाहिँ खतरा आउँछ क्या वीरगन्जमा होइन। मेरो अगाडि चाहिँ अहिले माइस्थान छ होइन। सो माइस्थानको भिडियो चाहिँ मैले देखाउँछु, रातिको पनि देखाउनु पर्ने हुन्छ होइन। राति चाहिँ अझै बवाल देखिन्छ नि त। सो यहाँ चाहिँ माइस्थान चाहिँ पुरै बवाल रोड बनाउनु भएको छ होइन हाम्रो राजेशमान दाइले। सो त्यही हो, अब देखाउनलाई म यसो देखाउनु त पऱ्यो नि त होइन। माइस्थान हाम्रो वीरगन्ज, राम्रो वीरगन्ज होइन। सो यहाँ चाहिँ यस्तो छ, पुरै सजाइएको छ।
अनि सो अब म चाहिँ यहाँबाट चाहिँ सर्लक्कै घुमेर फेरि होटलतिर जान्छु, किनभने हजुरहरूलाई देखाउनलाई नै म यो यहाँ अहिले आइपुगेको। यस्तो बवाल ठाउँ छ होइन, हाम्रो सुनको नरिवल पाउने ठाउँ पनि यहीँ हो होइन। अनि सबै अब हामी म चाहिँ यहाँबाट सर्लक्क फर्केँ। यहाँ मेरो पछाडि छ माइस्थान खोइ के भन्छ, यसको अर्को नाम पनि छ होइन। यो कहिले कहिले आएको हुन्छ नि एउटा त्यो के भन्छ, कहिले यो बनेको सबै म देखाउँछु यो भिडियोमा चाहिँ। अनि त्यो नाइट रातिको पनि भिडियो पनि देखाउँछु, किनभने राति चाहिँ अझै बवाल देखिन्छ कि यो। यहाँ चाहिँ पुरै खेलाउने खेलाउनाहरू बेच्न राख्नुभएको छ होइन, देख्न सक्नुहुन्छ पुरै खेलाउने खेलाउना। म चाहिँ एक दुईवटा खेलाउनाहरू त्यो पनि सोध्छु होइन। भैया, वो जो दबाने से वो जो रिङ वाला उठ के उसमें पानी होता है ना अंदर, वो नहीं है। यहाँ चाहिँ त्यो मैले खोजेको खेलाउना चाहिँ छैन होइन। अनि यत्रो खेलाउनाहरू चाहिँ यहाँ है, खेलाउनै खेलाउनु त पुरै मेला लागेको छ। सो अब चाहिँ म यहाँ दाइ चाहिँ एउटा कुरा सोध्छु। दाइ, यो कहिलेसम्म लाग्छ मेला? नवमीसम्म लाग्ने रहेछ। हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। अनि अब यो चाहिँ मैले अब के किन्ने, अब सानोमा किनिन्थ्यो होइन, अब अहिले त किन्ने त्यो नै छैन कि हुन्छ नि, के के अब सानोमा त अब रमाइलो हुन्थ्यो नि त। सो अब अहिले चाहिँ केही पनि छैन। म चाहिँ रोड क्रस गरेर उतापट्टि जान्छु, उतापट्टि पनि सानो बहिनीले त्यो राखेको रहेछ, यहाँ एकचोटि सोधी हेर्छु। वो जो नीचे दबाने से वो रिङ वाला ऊपर पानी होता है ना उसके अंदर, वो खिलौना नहीं है। त्यो चाहिँ छैन कि। अब यस्तो भएर रहेछ कि मेरो गर्लफ्रेन्डले चाहिँ त्यो खेलाउन मागिराखेको थियो। सो अब त्यो खेलाउन चाहिँ छैन रहेछ होइन। अब गर्लफ्रेन्डलाई पनि नदिने त्यसो भए छैन भने के छ र होइन, आफ्नै त हो नि। हुन्छ नि, अब मैले चाहिँ अब भिडियो देखाउनु त खोजेँ होइन, तर अब हुन्छ नि त्यस्तो अहिले यो चाहिँ दिउँसोको टाइम भएको भएर चाहिँ धेरै चाहिँ मेला लागेको रहेनछ होइन। सो अब साँझतिर रातितिर चाहिँ होइन, अब म यो के भन्छ माइस्थानको भिडियोहरू चाहिँ ल्याउँछु। माइस्थानमा चाहिँ कस्तो के छ सबै देखाउँछु होइन। रातिको त्यो लाइटहरू बल्छ नि त अझै बवाल देखिन्छ क्या। अनि सो त्यो चाहिँ देखाउँछु। अनि अब चाहिँ म ड्युटीतिर जान्छु होइन। यो भिडियो चाहिँ त्यो अब राति नै अन्त्य गरौँला होइन। किनभने अब यो ड्युटी गरेको चाहिँ कति देखाउनु होइन, पहिला पनि भिडियो बनाएकै हो होइन। त्यो भएर चाहिँ ल यो भिडियो चाहिँ त्यो रातिको मा गएर अब टक्क हेरौँला है। किनभने अब भिडियो धेरै लङ बनाएर पनि काम छैन नि त, सानो मिठो बनाएको फाइदा होइन। त्यो भएर चाहिँ मेरो चाहिँ भनाइ त्यो हो क्या, सानो मिठो बनाउनु राम्रो हो होइन। सो म चाहिँ अब यहाँ ड्युटीको लागि निस्किसकेँ। ड्युटी यसै पनि म ढिलो भइसक्यो, 1:05 भइसक्यो होइन, 1 बजेर 5 मिनट दिउँसो हो। सो त्यही भएर चाहिँ अब म चाहिँ निस्किँदैछु। अनि अब राति नै भेटौँला।
18औँ शताब्दीमा स्थापना भएको यो गौवामाई मन्दिर पर्सा जिल्लाको वीरगञ्जमा रहेको छ। यस मन्दिरलाई माइस्थान मन्दिरको नामले पनि हामीले चिन्ने गर्छौँ। नवरात्रिको बेला चाहिँ यो मन्दिरलाई बेहुली जस्तै सजाइने रहेछ। माताको मन्दिर भएकोले यहाँ अष्टमीको दिन बलि चढाउने प्रचलन पनि चलिआएको रहेछ। यस मन्दिरको दर्शन गर्न भनेर हाम्रो छिमेकी देश भारतबाट पनि धेरै श्रद्धालु भक्तहरूको घुइँचो हुने गर्छ। अनि भर्खरै चाहिँ हामीले देख्न सक्छौँ यो मन्दिरको छेउछाउको एरियाहरू एकदम सफा अनि सुन्दर बनाइएको छ। हाम्रो राजेशमान मेयर साहब हजुरलाई धन्यवाद यति गरिदिनु भएकोमा। हाम्रो माइस्थान मन्दिरको अगाडिको बाटोहरू त्यस्तो नराम्रो थियो, अहिले पुरै फोडेर हजुरले राम्रो बनाइदिनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो वीरगन्जको सबै बासिन्दाहरूको तर्फबाट मैले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। यति भन्दै यो भिडियोलाई चाहिँ मैले समाप्त गरेँ।